नमस्कार। मैले त अस्ति पनि भनेको थिएँ, यो राजतन्त्र फर्किन्छ कि फर्किँदैन भन्ने कुरा चाहिँ यो बेकारको वाहियात विषय हो है। यो विषयमा बहस गर्ने अहिले समय होइन क्या, खासमा यो एजेन्डै होइन क्या। राजतन्त्र समाप्त भयो सिधै हो, अब यो कहिले फर्किनेवाला छैन यो देशमा। राजतन्त्र इतिहासको एउटा पुरातात्विक विषय भइसक्यो भने पुरातात्विक विषयलाई संरक्षण गरेर राख्ने हो के म्युजियममा, अब यो फर्किनेवाला छैन, त्यही पनि मान्छेहरू लागिरहेछन् के होइन। मैले चाहिँ के भने नि, किन राजतन्त्र गयो होइन, कसरी गयो, के कारणले राजतन्त्र समाप्त भयो, 250 वर्षसम्म कसरी राजतन्त्र टिक्यो र 250 वर्षपछि यो देशमा कसरी राजतन्त्र समाप्त भयो भन्ने कुरालाई होइन धेरै परको इतिहास पनि अध्ययन गर्नु जरुरी छैन। 2007 सालदेखि 2062-63 सालसम्मको नेपाली राजनीतिको इतिहासलाई गहिराइसँग गएर गहिरो ढङ्गले नेपाली समाजका सामाजिक अन्तर्विरोधहरू, नेपाली समाजका आर्थिक अन्तर्विरोधहरू, नेपाली समाजका सांस्कृतिक र तपाईँको वर्गीय अन्तर्विरोधहरूलाई गहिरोसँग अध्ययन गर्यो भने नेपालमा राजतन्त्र किन टिकेन भन्ने कुरा छर्लङ्ग हुन्छ। र जसलाई नेपालमा राजतन्त्र यो यो कारणले ढल्या हो भन्ने कुराको गहिरो ज्ञान हुन्छ नि, त्यो व्यक्तिले छ नि, त्यो व्यक्ति निश्चिन्त छ कि यो देशमा अब कहिले राजतन्त्र फर्किँदैन। तर जसले त्यो अध्ययन गरेका छैनन्, राजतन्त्र किन ढल्यो, 62-63मा त्यत्रो 20 लाख जनता चाहिँ सडकमा किन ओर्लिए होइन, कसको मूर्खताले गर्दा राजतन्त्र समाप्त भयो, राजतन्त्रको अवगुणहरू के के हो भन्ने कुराको यो बहस छ नि अब पुरानो भइसक्यो क्या। यो 200, 250, 300, 400 वर्षको लामो विश्वमा अभ्यास भएर होइन, यो निरङ्कुश सत्ता तानाशाही शासनहरू ढलेर होइन, एउटा लहर के संसारभरि होइन, अटोक्रेसी चाहिँ अब टिक्दैन भनेर एउटा नयाँ डेमोक्रेटिक युगमा, डेमोक्रेटिक इरामा विश्व प्रवेश गरेको र अहिले सामाजिक सञ्जालदेखि लिएर अभिव्यक्ति स्वतन्त्रताको, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको यत्रो तपाईँको चाहिँ नि होइन के भन्दाखेरि जगजगी भएको यो विश्वमा होइन, फेरि अटोक्रेसी भन्ने कुराको छ नि हामी इमेजिन पनि गर्न सक्दैनौँ कि, सम्भावनाको त कुरै छोडिदियो, हामी कल्पना पनि गर्न सक्दैनौँ क्या। अनि बेकुफहरू यार काम छैन है, अनि न इस्युमा चाहिँ नि मान्छेहरूलाई चाहिँ बेकारमा भेडा बाख्रा जस्तो अनावश्यक राम्रो काममा लैजाउँ न यो भिडलाई होइन। अहिले यहाँ काठमाडौँमा हेर्नुहोस् तपाईँको, अहिले काठमाडौँको चाहिँ नि दरबार मार्गमा दुर्गेश थापाको कन्सर्ट हुनुपर्छ, हजारौँ मान्छे गइहाल्छ नि। 1974 एडीको कन्सर्ट हुनुपर्छ, हजारौँ मान्छे गइहाल्छ। आजै मात्रै उहाँ उता विदेशमा चाहिँ हाम्रो चाहिँ नि के अरे नेपथ्यको कन्सर्ट भइरहेछ, लाखौँ मान्छे हजारौँ मान्छे आइरहेछ क्या। भिड जुटाउने भनेको छ नि मान्छे रमिता हेर्नु त जो पनि आउँछ नि यार। त्यसमाथि अब भाइरल मान्छे होइन, भेलु बाजेको अन्तर्वार्ता तपाईँको चाहिँ नि भाइरल हुने जमाना देश यो होइन, कुनै बेला होइन। पुण्य गौतम, मुकुन्द घिमिरेदेखि लिएर पात्रहरूको मान्छेलाई इन्टरटेनमेन्ट चाहिएको छ हेर्नुहोस् है। इन्टरटेनमेन्ट गर्नको लागि मान्छे जान्छ क्या होइन, जाँदैन हेर्नलाई। अब हामी चिडियाखानामा गैँडा हेर्न जान्छ हामी है, हो कि होइन? दुर्गेश थापा आओस् त महोत्सवमा हामी लगाइहाल्छ नि ताती होइन। अहिले यहाँ अब गुलाम अली साहब आउँदै हुनुहुन्छ गीत गाउनलाई, म यसो मिलाएर जाने योजनामा छु। अगाडि प्रत्यक्ष देश दर्शन गर्न त्यत्रो महान गायकलाई हेर्न मन लाग्छ नि मलाई, पूर्व राजालाई पनि हेर्न जसलाई पनि मन लाग्छ नि यार होइन। पूर्व राजा आएको अनि के हुँदो रहेछ आज भनेर रमिता हेर्न पनि जान्छ मान्छे। भिडलाई तपाईँको चाहिँ नि आधार मान्ने होइन क्या। भिड भनेको त काठमाडौँको साँघुरो सडकमा हेर्नुहोस्, अब तपाईँको के भन्दाखेरि फेरि एउटा कुरा क्या, मैले एउटा अचम्म लागेको छ है, त्यो 2046 सालको जनआन्दोलनमा पनि त्यो सडक त्यत्रै थियो है, भनौँ न एयरपोर्टको यतापट्टिको माहौल त्यस्तै हो होइन। अनि त्यो खुला मञ्च पनि त्यस्तै हो, खुला मञ्च आकार त बढाएको छैन है। अनि बसन्तपुर पनि त्यत्रै हो, त्यसको आकार पनि बढाएको छैन है। दरबार मार्ग पनि त्यत्रै हो, त्यसको आकार पनि बढाएको छैन क्या। अनि 46 साल भनेको आजभन्दा कति वर्ष पहिले भन्नुहोस् त तपाईँको होइन, 30 वर्ष भनौँ न होइन, 40 वर्ष 35 वर्ष अगाडि होइन। अनि 35 वर्ष अगाडि चाहिँ त्यही सडक भरिँदा पनि होइन भयङ्कर जनता सहभागी भए भन्ने है। अनि आज यत्रो जनसङ्ख्या बढाएको छ यार, डबल त्रिबल होइन। अनि आज पनि त्यही जनसङ्ख्यालाई त्यही भिड हेरेर अहिले त सत्तै पल्टी भनेको होइन क्या। अहिलेको जनसङ्ख्या बढाएको बेलामा 2-4 हजार मान्छे विभिन्न स्वार्थवश आइहाल्छन्। यो साँघुरो समाजमा, साँघुरो देशमा रमिता हेर्न पनि आउँछन्। भिड थुप्रियो भन्दैमा आज त्यही भिडले होइन, फेरि भिड पनि कस्तो हुन्छ थाहा छ, एजेन्डागत रूपमा आउँछ क्या। मलाई झोक जसले गइदिउँ नि त, मै जानेवाला थिएँ आज राजाको जुलुसमा, बुझ्थ्यो पऱ्यो के मतलब होइन, जाउँ नि त हेरौँ रमिता। मलाई जहाँसम्म लाग्छ त्यहाँ त युट्युबरहरू पनि धेरै थिए क्या।
300-400 त युट्युबै थियो होला कि, युट्युबरहरू नै है, मोबाइलमा खिच्नेहरू कति थियो कति थियो। भिडलाई हामीले हेर्ने होइन कि, विचारलाई हेर्ने हो, अवस्थालाई हेर्ने हो, परिस्थितिलाई हेर्ने हो होइन। मौजुदा परिस्थिति के छ, के यो राजतन्त्र फर्किने छ? छैन नि। त्यस कारणले मैले चाहिँ के भन्नु खोजेको भने राजतन्त्र कसरी ढल्यो भन्ने कुरा चाहिँ यो देशमा हामीले अध्ययन गरौँ होइन। त्यसपछि राजतन्त्र फर्किने कुराको एउटा सम्भावना हुन्छ क्या। राजतन्त्र के कारणले ढलेको थियो भन्ने कुराको चाहिँ नि तपाईँको विश्लेषण नगरिकन राजतन्त्र फर्किन्छ भनेर हामी जान मिल्छ? हावाको पछि लाग्ने, कसरी फर्किने कि राजतन्त्र? विजय कुमार दाईले पनि आज यही प्रश्न उठाउनु भएको छ, विजय कुमार पाण्डे दाईले पनि। दुई तिनवटा बाटोहरू हुन्छ होइन। कि चाहिँ जनता ठुलो आन्दोलन हुनु पऱ्यो, यहाँ लाखौँ मान्छे सडकमा उत्रिनु पऱ्यो, अनि त्यसपछि बल्ल अनि त्यसपछि जनताले चाहिँ नि ओहो तख्तापल्टी गर्ने हुन्छ। जस्तै हामीले 62-63 सालमा नारायणबाट ज्ञानेन्द्रलाई हामीले चाहिँ नागार्जुनतिर लखेट्या हो होइन, जनताले लखेटेकै हो, त्यो गएको भन्ने होइन कि कहाँ आफू राज्य खुसी गएको भए त आन्दोलनै हुन्थेन नि। जनताको दबाब थेक्न नसकेपछि लुसुक्क गएको हो होइन, कुरा त्यो हो नि त। भनेपछि कि त्यस्तै गर्नु पऱ्यो होइन, राजालाई जनता यसरी ओर्लिनु पऱ्यो होइन, कि चाहिँ राजा चाहिँ आउनु पऱ्यो प्रत्यक्ष कार्यकारी, भोलि संविधान संशोधन भएर प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्रपति प्रधानमन्त्री हुने भयो भने चुनाव लड्नु पऱ्यो, जनताले भोट दियो भने राष्ट्रपति भइहाल्यो नि होइन, त्यसरी आउने हो। राजा कसरी फर्किने क्या? आन्दोलनबाट फर्किनु पऱ्यो, त्यसै त फर्किने कुरो भएन नि। राजा फर्किने होइन सम्भावना र औचित्य, एक त औचित्य नै छैन राजा फर्किने, अर्को सम्भावना पनि छैन। औचित्य र सम्भावना नभएको विषयमा, यो फाल्तु विषयमा हामी नेपालीहरू दौड्या दौडेछौँ। अब यही भएर कि यस्तै स्वभावले हो कि हामीले दुःख पाउने क्या, दुःख पाउने क्या। अनि मलाई के लाग्छ भने अब राजा आयो भने पनि यो कस्तो भने यो रुसमा एकचोटि ज्ञानेन्द्र यानाएभ भन्नेले तख्ता पलट गराएको थियो कि, एक दिन पनि टिकेन कि, सेम त्यही हुन्छ कुरो बुझ्नु भएन। रुसमा होइन मिखाइल गोर्बाचोभले अलिकति रिफर्मको कार्यक्रम ल्यायो भने चाहिँ एउटा गेन्नाडी यानाएभ भन्ने लिडर आएको थियो कि, हार्डकोर के होइन, हार्डकोर कम्युनिस्ट के, त्यो एक दिन पनि टिकेन कि। त्यो ज्ञानेन्द्र आयो भने पनि, पूर्व राजा आयो भने पनि, राजतन्त्र आयो भने त्यो एक दिन पनि टिक्दैन है। त्यही पनि हामी पछि लागिरहेको छौँ। अब के गर्ने, हामी चाहिँ दुःख पाउनुलाई होइन, प्रारब्धले कुतकुताएपछि हामी जे पनि गर्छौँ होइन। अब प्रारब्धले कुतकुत्याएको छ भने त जे गर्दा पनि भयो, आखिर अल्टिमेट निष्पत्ति त फेरि प्रारब्धमै लिएर आएको छ भने त मेरो पनि के लाग्दैन, कसैको पनि के लाग्दैन, हेर्दै जाउँ न है। Thank you.